स्वागत छ आजको यो नयाँ सेसनमा। आज म पुनः प्रस्तुत भइसकेको छु ग्रामीण विकास लघुवित्त संस्थाको एक्जामलाई लक्षित गरेर। आजको टपिक छ हाम्रो ग्रामीण क्षेत्रका महिलाहरूको आर्थिक एवं सामाजिक अवस्थाहरू। तपाईहरूलाई अब एक्जामलाई मेन फोकस गरेर त आज हामीहरूलाई बुझ्नुपर्छ कि ग्रामीण क्षेत्रमा बसोबास गरिरहेका महिलाहरूको आर्थिक अवस्था कस्तो छन् त तथा सामाजिक अवस्था कस्तो छन् त, यी कुराहरू अध्ययन गर्नुपर्दछ। र हामीहरूलाई यो टपिकबाट 10 मार्क प्रोबेबिलिटी छ कि सोध्न सकिन्छ। त्यही भएर हामीहरूलाई विशेष ध्यानमा राखेर यो टपिकलाई अध्ययन गर्नुपर्दछ। ग्रामीण महिलाको सामाजिक र आर्थिक अवस्था अर्थात् हामीले यो बुझ्नुपर्दछ कि ग्रामीण क्षेत्रमा बसोबास गरेका महिलाहरू कतिको आर्थिक क्रियाकलापहरू गर्न सक्षम रहेका छन्, ती कुराहरूको विस्तृत रूपमा अवस्था जनाउँछ भने ती अवस्थालाई ग्रामीण महिलाको आर्थिक अवस्था भनी बुझ्नु पर्दछ। हामीहरूले पहिला पोइन्ट बाई पोइन्ट ग्रामीण महिलाको आर्थिक र सामाजिक अवस्था के हो त्यो बुझौँ र अन्तमा तपाईहरूलाई यसको विस्तृत रूपमा लेखाएर अन्त गराउनेछु। त सुरु गरौँ हामीहरू ग्रामीण महिलाको सामाजिक अवस्था। ग्रामीण महिलाको सामाजिक अवस्थाको पहिलो तत्त्व अन्तर्गत रहेका छन् लैङ्गिक भेदभाव। अब तपाईहरूलाई पहिला यो जनाइदिउँ कि सामाजिक अवस्था भन्नाले, महिलाहरूको सामाजिक अवस्था भन्नाले यो बुझ्नु पर्दछ कि ग्रामीण क्षेत्रमा तथा ग्रामीण भेगमा बसोबास गरिरहेका महिलाहरू के कस्ता कार्यमा आफ्नो सहभागिता जनाउन पाउँछ, साथै के कस्ता क्रियाकलापमा उनीहरूको अधिकार के कतिसम्म छ भन्ने कुरा दर्शाउँछ, ती कुराहरूलाई सामाजिक अवस्था भनी बुझ्नु पर्दछ। त सुरु गरौँ हामी ग्रामीण महिलाको सामाजिक अवस्थाको पहिलो बुँदाबाट। त पहिलो बुँदामा छ लैङ्गिक भेदभाव। अब लैङ्गिक भेदभाव भन्नाले ग्रामीण क्षेत्रमा महिलाभन्दा पुरुषलाई बढी प्राथमिकता दिने एवं महिलाहरूभन्दा पुरुषलाई बढी अवसरहरू प्रदान गर्ने, बढी अधिकारहरू दिने, महिलाहरूभन्दा पुरुषलाई एउटा छुट्टै प्राथमिकता दिएर उनीहरूलाई अवसरको प्राप्ति गराउने, यी जस्ता क्रियाकलापहरूले गर्दा ग्रामीण क्षेत्रको महिलाहरूमा लैङ्गिक भेदभावको अहिले पनि प्रचलन रहेका छन्। त पहिलो बुँदाबाट हामीहरूले यो बुझ्नुपर्छ कि ग्रामीण महिलाको सामाजिक अवस्था अन्तर्गत लैङ्गिक भेदभाव रहेका छन्, अर्थात् पुरुषभन्दा महिलालाई कम अधिकार तथा अवसरहरू प्रदान भइरहेका छन् तथा महिलाहरू कम अधिकार प्राप्त गरिरहेका छन्। हामीहरूले बुझ्यौँ यो बुँदा। अब जाउँ हामी अर्को बुँदा अन्तर्गत। अर्को बुँदामा छ शिक्षा र तालिम। ग्रामीण क्षेत्रमा बसोबास गर्ने महिलाहरूको उच्च शिक्षा तथा सिपमूलक तालिमहरूको अभाव रहेका छन्। अब भन्नुहुन्छ किन त ग्रामीण क्षेत्रमा अहिले पनि उच्च स्तरका तथा उच्च शिक्षाको कमी रहेका छन्, उच्च शिक्षा पढाइ हुने विद्यालयहरू छैन, साथै ग्रामीण क्षेत्रमा सिपमूलक तालिमहरूको अभाव छन्। तपाईहरूले भन्नुहुन्छ सिपमूलक, त सिपमूलक भनेको त्यस्तो तालिमलाई बुझ्नुपर्दछ उनीहरूले कुनै जागिर नगरिकन आफैले केही सानो व्यवसाय वा सानो आर्थिक अवस्था जेनेरेट गर्न सकिने तालिमलाई सिपमूलक तालिम भनी बुझ्नु पर्दछ। त ग्रामीण क्षेत्रमा अहिले पनि महिलाहरूलाई उच्च शिक्षा र सिपमूलक तालिमको अभाव रहेको छ। अब जाउँ हामी अर्को बुँदा अन्तर्गत। अर्को बुँदामा छ सामाजिक सुरक्षा। अब ग्रामीण क्षेत्रमा हेर्ने हो भने पुरुषको तुलनामा महिलालाई सामाजिक सुरक्षा नगण्यको मात्रामा रहेको छ। पुरुषभन्दा महिलालाई तल्लो नजरले हेर्ने तथा छोरी भयो भने त्यसलाई अर्कै तरिकाबाट व्यवहार गर्ने जस्ता सामाजिक सुरक्षामा कमी रहेका छन्। अर्को मुद्दामा छ नेतृत्वमा सहभागिता। ग्रामीण क्षेत्रमा नेतृत्वमा सहभागिताको न्यून देखिएका छन्। अहिले नै हेर्नु न, ग्रामीण क्षेत्रमा राजनैतिक परिवेश हेर्नु हो भने महिलाहरूको सहभागिता नगण्य देखिएको छ। नेपाल सरकारको संविधानले तोकिदिएको छ कि 33% कम से कम महिलाको सहभागिता हुनुपर्छ, तर अहिले पनि विडम्बना हेर्नु न, 33% पनि महिलाहरू सहभागिता जनाउन खोजेर नै त्यहाँ कोटा पुर्याउनु पर्छ। राजनैतिक ढाँचामा नेतृत्व गराउनका लागि हामीहरूले ग्रामीण क्षेत्रमा महिलाहरूलाई खोजेर हाल्नुपर्छ। कारण के त महिलाहरूलाई अहिले पनि ग्रामीण क्षेत्रमा नेतृत्व गर्ने तथा गराउने वातावरण छैन। धेरै किसिमका सामाजिक उतार चढाव तथा नकारात्मक प्रभावले गर्दा, नकारात्मक वातावरणले गर्दा महिलाहरूमा नेतृत्व गर्ने बानीको विकास भएको छैन। उनीहरूले खोलेर केही कुरा भन्न सकिरहेको छैन। यी कुराहरूले गर्दा ग्रामीण क्षेत्रमा अहिले पनि महिलाहरूलाई नेतृत्वमा सहभागिताको अवस्था कमजोर देखिएको पाइन्छ। अब ग्रामीण क्षेत्रमा बसोबास गर्ने महिलाहरूको अवस्था अध्ययन गर्दा हेर्ने हो भने सरकारले कानुनी अधिकार धेरै प्रदान गरिएका छन्, तर ग्रामीण क्षेत्र तथा ग्रामीण भेगमा ती कानुनहरूलाई प्रयोगमा तथा कार्यान्वयन भइरहेको अवस्था छैन। अब उदाहरणकै लागि बुझ्ने हो भने ग्रामीण क्षेत्रमा तथा गाउँ भेगमा कसैको छोरीलाई बलात्कार गरिहालोस् न, ती मुद्दालाई कानुनी निकायसम्म पुग्नै दिँदैन। आफ्नै गाउँघरको पञ्चायत गरिएर त्यो मुद्दालाई लुकाउने तथा केटीको तर्फलाई दबाउन खोज्ने जस्ता थुप्रै उदाहरण छन्, जुन महिलाहरूलाई ग्रामीण क्षेत्रमा कानुनी अधिकार त छ, तर ती कानुनीलाई कार्यान्वयनमा ग्रामीण क्षेत्रमा कमै मात्रामा भइरहेका छन्। त्यही भएर ग्रामीण क्षेत्रका महिलाहरूमा अहिले पनि कानुनी अधिकार सम्बन्धी समस्या रहेका छन्। हामीहरूले बुझिसक्यौँ ग्रामीण क्षेत्रका महिलाहरूको सामाजिक अवस्था। सामाजिक अवस्था भन्नाले लैङ्गिक भेदभाव अहिले पनि छन्, शिक्षा र सिपमूलक तालिमको अभाव छ, सामाजिक सुरक्षामा कमी छ, नेतृत्व सहभागितामा न्यून छ, कानुनी अधिकारमा त्रुटि छ। यी भयो सामाजिक अवस्थाहरू। अब जाऊँ हामीहरू आर्थिक अवस्था। ग्रामीण क्षेत्रमा महिलाहरूको के कस्तो आर्थिक अवस्था छन्, के कस्ता आर्थिक अवस्थाहरू छन् तथा महिलाहरू ग्रामीण क्षेत्रमा कसरी आर्थिक क्रियाकलापहरू गरिरहेका छन्, के के कुरामा सहभागी भएर आर्थिक क्रियाकलापमा सहभागी भएका छन्, ती कुराहरूलाई ग्रामीण क्षेत्रको महिलाहरूको आर्थिक अवस्था भनी बुझ्नु पर्दछ। त ग्रामीण क्षेत्रको पहिलो आर्थिक अवस्था अन्तर्गत छन् रोजगार र स्वरोजगार। यो बुँदालाई हामीहरूले यसरी बुझ्नुपर्छ कि ग्रामीण क्षेत्रमा महिलाहरूलाई अहिले पनि रोजगारको समस्या धेरै ठुलो मात्रामा रहेका छन् तथा आफैले केही गर्न सक्ने स्वरोजगारको पनि वातावरण छैन। यसको मेन कारण भनेको महिलाभन्दा पुरुषलाई बढी प्राथमिकता दिनु हो, जस कारणले कुनै कुनै ठाउँमा जब भ्याकेन्सी एप्लाई हुँदा पनि महिलाहरूलाई प्राथमिकतामा नदिएर पुरुषहरूलाई बढी प्राथमिकता दिने खालको वातावरण रहेको हुनाले ग्रामीण क्षेत्रमा महिलाहरू अहिले पनि रोजगार र स्वरोजगारको प्राप्ति गर्न सकिने अवस्था छैन। अब बेस्ट इक्जाम्पलको रूपमा हेर्नुहोस् न, यदि तपाईँले कुनै लघुवित्तमै जोइन भयो भने त्यहाँ 5वटा पुरुष छन् र 7वटा महिला छन् भने त्यहाँ 4वटा पुरुषलाई सेलेक्सन हुन्छ र एउटा महिलालाई मात्र सेलेक्सन हुन्छ। कारण के? मानिसहरूको माइन्ड सेट नै बनिहालेको छ कि हामीले महिलालाई सेलेक्सन अहिले गरियो भने त्यो महिला फिल्डमा त्यति राम्रोसित काम गर्न सक्दैन, तर महिलासँग के ट्यालेन्ट छ त्यो कुरा नहेरिकन उनीहरूलाई जज गर्न थालिन्छ नि, तब हुन्छ ठुलो समस्या। त्यही भएर ग्रामीण क्षेत्रमा अहिले पनि महिलाहरूमा रोजगार र स्वरोजगारीको अवस्था कमै मात्रामा देखिएको पाइन्छ। अब जाऊँ हामी अर्को बुँदा अन्तर्गत। अर्को बुँदामा रहेका छन् वित्तीय पहुँच। अब वित्तीय पहुँचको कुरा गर्दाखेरि ग्रामीण क्षेत्रमा महिला त महिला, पुरुषहरूलाई पनि त्यति वित्तीय पहुँच छैन। कारण के? ब्याङ्क तथा वित्तीय संस्थाहरूको मेन फोकस भनेको नाफा कमाउने हो र नाफा भनेको सहरी क्षेत्रको इन्डस्ट्रियल सेक्टरबाट प्राप्त गर्ने हो। त्यही भएर ग्रामीण क्षेत्रमा वित्तीय संस्थाहरू त्यति पुगेका छैनन्। त्यही भएर ग्रामीण क्षेत्रमा महिलाहरू त्यति वित्तीय पहुँच प्राप्त गर्न सकिएको छैन। अब जाऊँ हामी अर्को अवस्था अन्तर्गत। ग्रामीण क्षेत्रमा सहरी क्षेत्रको तुलनामा महिलाहरूलाई भूमि तथा सम्पत्तिको अधिकार कम दिएको पाइन्छ, किनभने महिलाहरूभन्दा पुरुषलाई बढी प्राथमिकता दिने। त्यही भएर कुनै परिवारमा भएको जमिन तथा सम्पत्तिहरूमा प्रायःजसो पुरुषको नाममा दर्ता गराउने र महिलालाई इग्नोर गर्ने प्रवृत्ति रहेका हुनाले ग्रामीण क्षेत्रमा अहिले पनि भूमि तथा सम्पत्तिमा अधिकार कम देखिएको पाइन्छ। अब हामी अर्को बुँदा अन्तर्गत, अर्को बुँदामा छ कृषिको गतिविधि। यो छ मेन बुँदा। ग्रामीण क्षेत्रमा महिलाहरू मेन कार्य गर्ने भनेको कृषि क्षेत्र हो। तर विडम्बना के छ भने कृषि क्षेत्रमा पनि महिलाहरू आउन त आउँछ, तर उनीहरूलाई एडभान्स टेक्नोलोजी तथा नयाँ प्रविधि अनुसार कसरी खेती गर्ने त्यो सिपको अभाव छ, त्यो तालिमको अभाव छ, जसको कारणले गर्दा कृषि क्षेत्रमा पनि महिलाहरू त्यति उत्कृष्ट गर्न सकिरहेको छैन। अर्थात् ग्रामीण क्षेत्रमा कृषि तालिमको अभाव भएको हुनाले अहिले पनि ग्रामीण क्षेत्रका महिलाहरू कमजोर देखिएको पाइन्छ। अब जाऊँ हामी अर्को बुँदा अन्तर्गत। ग्रामीण क्षेत्रको महिलाहरूको आर्थिक अवस्थाको अन्तिम बुँदामा छ बचत र ऋण अवस्था। यो बुँदालाई हामीहरूले यसरी बुझ्नुपर्छ कि ग्रामीण क्षेत्रमा बचत र ऋण सुविधाको महिलाहरूलाई अभाव देखिएको छ। कारण के त ग्रामीण क्षेत्रमा न त सबै ठाउँमा बैंक तथा वित्तीय संस्था पुग्न सकेको छैन, पुगेको छ पनि त्यहाँ महिलाहरूलाई प्रोत्साहित गर्ने कार्यक्रमको कमीले गर्दा महिलाहरू त्यो बैंक तथा वित्तीय संस्थासम्म पुग्न सक्दैन, जसको कारणले गर्दा उनीहरूलाई बचत र ऋणको सहयोग पाउन सक्दैन। फलस्वरूप ग्रामीण क्षेत्रका महिला कमजोरीको सामना गर्नुपर्छ र उनीहरूलाई केही नयाँ बिजनेस सेटअप गर्नका लागि ऋण सुविधाको अभाव हुन्छ र फलस्वरूप भनेको ग्रामीण क्षेत्रको महिला पिछडिएको अवस्थामा गन्ती हुन जान्छ। त यहीहरू थियो ग्रामीण महिलाको समाजिक र आर्थिक अवस्था। सामाजिक अवस्था भनेको यी बुँदाहरू भयो र आर्थिक अवस्था भनेको यी बुँदाहरू भयो। त समग्र रूपमा हेर्नु भने ग्रामीण क्षेत्रको महिलाहरूको आर्थिक एवं सामाजिक अवस्था कमजोर देखिएको पाइन्छ र हामीहरूले यो सुधार गर्नका लागि विभिन्न किसिमका कार्यक्रमहरू गर्नुपर्ने अवस्था देखिएको पाइन्छ। त मलाई लाग्छ तपाईहरूले ग्रामीण क्षेत्रको महिलाहरूको आर्थिक एवं सामाजिक अवस्था बुझ्नुभएको होला र ग्रामीण क्षेत्रको महिलाहरूलाई अहिले पनि धेरै समस्याहरू छन्। ती समस्याका समाधानका उपायहरू म एउटा क्वेसन लेखाएर तपाईहरूलाई लेखाउने छु। त पहिला एउटा क्वेसन लेख्नुहोस् त, एक्जामलाई लक्षित गरेर, त्यसपछि त्यसलाई लेखेर अन्त गर्ने। ग्रामीण क्षेत्रको महिलाहरूका आर्थिक एवं सामाजिक अवस्था चर्चा गर्दै ग्रामीण क्षेत्रमा रहेका महिलाहरूले भोगिरहेका समस्याहरूको समाधानका उपायहरू बुँदागत रूपमा उल्लेख गर्नुहोस्। क्वेसन लेखेर तलबाट अब एन्सर लेख्नुहोस् त। ग्रामीण क्षेत्रमा महिलाहरूको सामाजिक एवं राजनैतिक अवस्था भन्नाले ग्रामीण भेगमा महिलाहरूको के कस्तो सामाजिक क्रियाकलापमा सहभागिता छन्, साथै आर्थिक क्रियाकलापमा के कस्ता अवसर तथा सहभागिता छन्, यी कुराको समग्र रूपमा ग्रामीण क्षेत्रको महिलाहरूको आर्थिक एवं सामाजिक अवस्था भनी बुझ्नु पर्दछ। पूर्ण विराम गरेर ग्रामीण क्षेत्रमा महिलाहरूको सामाजिक अवस्था र आर्थिक अवस्था दर्शाउनका लागि तलको बुँदा मार्फतबाट स्पष्ट पार्न खोजिएको छ। पूर्ण विराम गरेर ग्रामीण क्षेत्रमा रहेका महिलाहरूको सामाजिक अवस्था तल निम्न बुँदामा उल्लेख गरिएका छन्। त्यसपछि बुँदा लेख्नुहोस् त। सामाजिक अवस्थाको पहिलो बुँदा अन्तर्गत लेख्नुहोस्। ग्रामीण क्षेत्रमा लैङ्गिक भेदभावले गर्दा अहिले पनि महिलाको भन्दा पुरुषलाई बढी प्राथमिकता दिने परम्परा रहेका छन्। अर्को बुँदा, ग्रामीण क्षेत्रमा महिलाहरूको लागि उच्च शिक्षा र सिपमूलक तालिमको अभाव देखिएको पाइन्छ। अर्को बुँदा, ग्रामीण क्षेत्रमा महिलाहरूको लागि गुणस्तरीय स्वास्थ्य चौकीको अवस्था कमजोर देखिएको पाइन्छ। अर्को बुँदा, ग्रामीण क्षेत्रका महिलाहरूलाई पुरुषको तुलनामा कम सामाजिक सुरक्षा पाइएको देख्न सकिन्छ। अर्को बुँदा, ग्रामीण क्षेत्रमा महिलाहरूको नेतृत्वमा सहभागिता सीमित देखिएको पाइन्छ। अन्तिम बुँदा, सामाजिक अवस्थाको अन्तिम बुँदा, ग्रामीण क्षेत्रमा लागू गरिएको कानुन बमोजिम नीति नियम महिलाको लागि कार्यान्वयन हुन पाइएको छैन। त्यसपछि तलबाट ग्रामीण क्षेत्रमा महिलाहरूको आर्थिक क्रियाकलापमा के कति सहभागिता छन् भन्ने कुरा दर्शाउनका लागि तल ग्रामीण क्षेत्रका महिलाहरूको आर्थिक अवस्था उल्लेख गरिएका छन्। त्यसपछि बुँदा लेख्नुहोस्। ग्रामीण क्षेत्रमा महिलाहरूलाई रोजगार र स्वरोजगारको अवसरको कमी रहेको पाइन्छ। अर्को बुँदा, ग्रामीण क्षेत्रमा महिलाहरूलाई वित्तीय पहुँचको कमी देखिएको पाइन्छ। ग्रामीण क्षेत्रमा महिलाहरूलाई भूमि एवं सम्पत्तिमा कम अधिकार दिएको देख्न सकिन्छ। ग्रामीण क्षेत्रमा महिलाहरूलाई कृषिको आधुनिक प्रयोग गर्ने सिपको अभाव देखिएको पाइन्छ। ग्रामीण क्षेत्रमा महिलाहरूको बचत गर्ने र ऋण लिने सुविधाको अभाव रहेको पाइन्छ। यति लेखिसकेपछि तलबाट लेख्नुहोस्। ग्रामीण क्षेत्रमा महिलाहरूलाई आर्थिक एवं सामाजिक रूपले धेरै अवस्थाहरू कमजोर देखिएको पाइन्छ। त्यही भएर ग्रामीण क्षेत्रमा महिलाहरूलाई सबल बनाउनका लागि आर्थिक एवं सामाजिक अवस्थामा सुधार ल्याउनका लागि निम्न उपायहरू अपनाएर ग्रामीण क्षेत्रको महिलाहरूलाई आर्थिक एवं सामाजिक अवस्था सुधार गर्न सकिन्छ। त्यसपछि बुँदागत रूपमा लेख्नुहोस् त। ग्रामीण क्षेत्रमा महिलाहरूलाई उच्च शिक्षा र सिपमूलक तालिमको व्यवस्था गर्नुपर्दछ। पहिलो बुँदा भयो। अर्को बुँदा लेख्नुहोस्। ग्रामीण क्षेत्रमा महिलाहरूको लागि गुणस्तरीय स्वास्थ्य चौकीको निर्माण गर्न लगाउनु पर्दछ। ग्रामीण क्षेत्रमा महिलाहरूको कानुनी अधिकार के हो पारदर्शिता गराउनु पर्दछ। ग्रामीण क्षेत्रका महिलाहरूलाई नेतृत्वमा सहभागिता गराउने थप कार्यक्रमहरू गर्नुपर्दछ। ग्रामीण क्षेत्रमा वित्तीय संस्थाहरूको सङ्ख्या बढाउनु पर्दछ। ग्रामीण क्षेत्रमा महिला सशक्तिकरण गर्न विभिन्न तालिमहरूको व्यवस्था गर्नुपर्दछ। ग्रामीण क्षेत्रमा लैङ्गिक भेदभाव अन्त गर्न क्रियाकलापमा पहल गर्नुपर्दछ। ग्रामीण क्षेत्रमा महिलाहरूलाई सहुलियत दरमा ऋण सुविधा उपलब्ध गराउनु पर्दछ। ग्रामीण क्षेत्रमा महिलाहरूलाई उद्यमशीलता बनाउन विभिन्न योजनाहरू सञ्चालन गर्नुपर्दछ। त यही समस्याका समाधानहरू अपनाएर ग्रामीण क्षेत्रमा रहेका महिलाहरूको आर्थिक एवं सामाजिक अवस्था सुधार गर्न सकिन्छ।